र त्यहाँको लागि म निस्किँदैछु। तलतिर यस्तो कुहिरो लाग्न थालेछ अनि माथि माथि यो कुहिरो बढ्दै आउने, अब आकाश सिँदै आयो भने चाहिँ घाम कतिखेर लाग्छ थाहा छैन होइन। त्यो ऊ त्यहाँ ठ्याक्क बिहानी पखको हिमाल म अलिकति जुम गरेर तपाईँहरूलाई देखाउँछु। म त आज कति चाँडै उठेर दुईवटा भैँसीलाई नामले औषधि खुवाएँ। डेरी आइपुग्न लाग्यौँ यहीँ तल्ल्याड हो। यो चाहिँ हाम्रो पहिलाको भिरबारीकै दिउँसो भयो। खाना खाएर 11 बजे म बाख्रा चराउनलाई गोठालो जाँदैछु अहिले।
गोठालो जाँदा
रोड नखन्दैमा खेतमा जाने आउने गर्दा चाहिँ यो बाटो हिँड्थेँ, यो हात्ती घोडाको बाटो होइन। अहिले त पुरै बाटोको अस्तित्व नै रहेनछ। यो बाटो ठ्याक्कै मासतिर जान्थ्यौँ र यहाँको एउटा चाहिँ खै त्यो रुख पनि कहाँ गयो। एउटा के थियो भने यहाँ म तपाईँहरूलाई एउटा सम्झना, अब हामीसँगैको साथीहरू त अब कतिपयलाई थाहा पनि होला, त्यो आँपको बोट यही हो, यो ठुटो छ यहाँनिर एउटा आँपको बोट थियो। र यो चाहिँ हात्ती गौडा, स्पेसल्ली मेरो गाउँका मान्छेहरूलाई हो यो चाहिँ।
सालको पातैमा गीत गाउनु आइयो
भयो र म यहाँबाट चाहिँ अब बाख्रा लिएर घर जान्छु।
सालैमा गीत गाउनु आइयो 80 सालैमा।
लु साह्रै मिठो छ है।
मार्यो मार्यो।
शिरखण्ड रछन्।